दिन प्रतिदिन नेपालका ठुला ठुला युट्युब च्यानलहरू ह्याक हुँदै गइरहेका छन्। केही समय पहिला चाहिँ बुढा सुब्बा डिजिटल युट्युब च्यानल जस्तै त्योभन्दा पहिला चाहिँ विभिन्न अरू च्यानलहरू पनि ह्याक भएका थिए र अहिले चाहिँ हालचालैमा चाहिँ नेपालको तेस्रो ठुलो युट्युब च्यानलमध्ये ओएसआर डिजिटल जुन तपाईँलाई त्यो चाहिँ अहिले ह्याक भएको छ। जस तपाईँहरूले देख्न सक्नुहुन्छ। अहिले चाहिँ मैले ओएसआर डिजिटल च्यानल सर्च गरेको छु र यसको लोगो पनि चेन्ज भएको छ। नमस्कार साथीहरू, मेरो नाम सादा ढकाल र सन्जु र नेपाली नेसन च्यानल तपाईँलाई स्वागत छ। आउनुहोस्, ढिलो नगरिकन आजको भिडियोको टपिक सुरु गरौँ। जसमा तपाईँले युट्युबमा सर्च गरेर ओएसआर डिजिटलमा सर्च गरेको थिएँ र 5.45 मिलियन सब्सक्राइबर भएको ओएसआर डिजिटल च्यानलको लोगो चेन्ज भएको छ र जसभित्र हेर्दा चाहिँ भिडियोहरूको कन्टेन्टहरू सबै डिलिट भएको छ र देख्नुहुनेछ यहाँ भएको सम्पूर्ण भिडियो जति सब डिलिट भएको छ र यसको नाम चाहिँ एजेटिभ रहेको छ। यो चाहिँ क्रिप्टो करेन्सीको स्क्याम जस्तो थियो र जस बुढा सुब्बाको डिजिटलको ह्याक हुँदा चाहिँ त्यसमा चाहिँ त्यस युट्युब च्यानलमा चाहिँ क्रिप्टो करेन्सीको भिडियो लाइभ चलिरहेको थियो र त्यस्तै अरू अरू च्यानल पनि ह्याक हुँदाखेरि त्यसमा पनि क्रिप्टो करेन्सीकै लाइभ चलिरहेको थियो। बट यसमा चाहिँ अहिले त्यस्तोसम्म भएको छैन। यो चाहिँ हिजो ह्याक भएको थियो। मैले हिजो हेर्दा एउटा सर्ट भिडियो पनि अपलोड गरेको थियो। जानकारी पाउँदा बित्तिकै मैले सर्ट भिडियो पनि अपलोड गरेको थिएँ। बट तपाईँहरूलाई आज यो प्रुफको सहित देखाइदिउँ भनेर तपाईँहरूले पनि जस्ट हेर्न सक्नुहुन्छ। अहिले ओएसआरको च्यानल ह्याक भएको छ। यो चाहिँ तपाईँहरूको लापरवाहीले गर्दा पनि ह्याक भएको छ। अहिले विभिन्न युट्युब च्यानल मात्र नभएर फेसबुकहरू पनि विभिन्न कुराहरू युट्युब, फेसबुक, टिकटक र इन्स्टाग्राममा विभिन्न उसहरू पनि ह्याक भइरहेको छ र धेरै चाहिँ फेसबुक र युट्युब च्यानल ह्याक भएको छ। युट्युब च्यानलमा तपाईँको गर्ने खाने बाटो चाहिँ यही भएको हुनाले तपाईँको ह्याक हुन्छ र तपाईँले जस यो कसरी ह्याक हुन्छ भने चाहिँ तपाईँले विभिन्न जिमेलमा माध्यमबाट आएका लिङ्कहरू खोल्नु, मेसेन्जरमा एकाउन्ट खोल्ने र तपाईँको फेसबुकदेखि पनि लिङ्क हुन्छ। जब तपाईँले आफ्नो युट्युबको जिमेल कुनैमा अनावश्यक रूपमा एड गर्नुभएको छ भने त्यहाँदेखि नै हुन्छ तपाईँको। त्यही भएर तपाईँ अलर्ट हुनु जरुरी छ। त्यो युट्युब मात्र नभएर हामी फेसबुकमा पनि अलर्ट हुनु जरुरी छ। त्यसमा पनि ह्याक भयो भने हाम्रो फेसबुक, पहिलो कुरो त फेसबुक पेज जान्छ र फेसबुकदेखि खोलिएका एकाउन्ट जति पनि सबै जान्छन्। सो तपाईँ अलर्ट हुनु जरुरी छ एकदम। टु स्टेप भेरिफिकेसनहरू सम्पूर्ण कुरा तपाईँले यसमा एड गर्नुपर्ने हुन्छ र सबभन्दा मेन इम्पोर्टेन्ट चाहिँ तपाईँ अनावश्यक लिङ्कहरू आफ्नो मेन च्यानलको थ्रुदेखि कहिले नखोल्नु होला र मेन च्यानलकै अरू साधारण पनि नखोल्नु होला। जस्तो तपाईँले यदि तपाईँको ठुलो युट्युब च्यानल छ भने तपाईँलाई प्रमोसन गर्नको लागि भनेर तपाईँलाई आएको हुन्छ, विभिन्न साइटको थ्रु तपाईँलाई जिमेलमा आएको हुन्छ कि मेरो उस प्रमोसन गरिदियो भने जस्तै त्यसले गर्दा पनि यस हुन्छ। र बुढा सुब्बा र ओएसआर डिजिटल च्यानलहरू चाहिँ ठुलो च्यानलहरू थिए। यसमा चाहिँ म्यानेजर त के कारणले गर्दा ह्याक भयो, नेपालको तेस्रो ठुलो प्रदर्शन। आजको भिडियो त्यही नै थियो। तपाईँहरू टेक केयर, आफ्नो उसदेखि स्क्यामदेखि अलर्ट रहनु। Bye bye, subscribe.